नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। आज हामी तपाईलाई देशमा किन विकास हुन सकेन र भएको विकास निर्माण पनि किन टिकाउ हुन सकेन भन्ने विषय प्रमाणसहित प्रस्तुत गर्दैछौँ। चुनावी नारा र वास्तविकतामा देखिने आकाश जमिनको अन्तरलाई ठोस रूपमा प्रस्तुत गर्दछौँ। सन्दर्भ हो बर्दिया पदनाहाको। पदनाहा कुनै बेला जिल्लाकै रोजा भूमि थियो। कुलाको सुविधा भएको मनग्गे उब्जनी हुने पदनाहा जिल्लाकै महत्त्वपूर्ण ठाउँ थियो। मध्यपश्चिमकै ठूलो मध्येको मेला पदनाहामा लाग्दथ्यो। नेपालकै धनी व्यक्तिका रूपमा कुनै बेला ख्याति कमाएका हरिहर उपाध्यायको दरबार पदनाहामै थियो, तर पदनाहाको प्रतिष्ठा जोगिन सकेन। अरू ठाउँमा विकास पुग्यो, पदनाहा ओझेलमा पर्यो। हुँदाहुँदा यो तराईकै विकट ठाउँमा परिणत भएको छ। हरेक दल विकटतामा पिल्सिएका जनतालाई विकासको आश देखाएर भोट माग्न पल्केका छन्। भोट पोल्टामा परेपछि जनताको व्यथा भुलिने गरिएको छ। नदीले घेरिएको पदनाहामा पुल नहुँदाको पीडा यस्तो छ, यो हेर्नुहोस्।
यो बर्दियाको पदनाहा र ताराताललाई जोड्ने कुसुम्बा घाट हो। यही घाट भएर हजारौं मानिस बबई वार पार गर्ने गर्दछन्। धेरैजसो ठाउँमा डुङ्गा मनोरञ्जन र सफारीको विषय बनिसकेको छ, तर सुगम भनिएको बर्दिया पदनाहाका मानिसका लागि डुङ्गा दैनिकी हो। जिल्लाका बनियाबार, मगरगाडी, पदनाहा, ताराताल, सानोश्री लगायतका मानिसहरू यही घाट हुँदै दैनिक वारीपारी गर्दछन्।
और लम्बा पूरे लम्बा कराओ ना। और
2071 सालमा यहाँ झुलुङ्गे पुल बनेको थियो। 29 दिनसम्म पुल मार्फत मानिसहरू खुब ओहोर दोहोर गरे, तर साउने बाढीले पुल बगाइदियो। सरकारले बाढीका कारण सुर्खेत, दाङ, बर्दिया लगायतका जिल्लामा भत्किएका पुल तत्काल बनाउने निर्णय गर्यो। कुसुम्बा घाट पहिलो नम्बरमा राखियो। 2 वर्ष पुरा हुँदा पनि कुसुम्बा घाटमा पुल निर्माण कार्य सुरु समेत भएको छैन। सरकारको भाषामा तत्काल भनेको कति वर्ष हो, स्थानीय प्रश्न गरिरहेका छन्।
यहाँ चाहिँ हाम्रो विगत 2071 सालमा जब भीषण बाढी आयो, हाम्रो गाउँमा सबै घरमा पुरा गाउँमा नै पानी पसेको थियो र 88 घर पूर्ण क्षति भयो र बाँकी बचेको 236 घरमा बाँकी सबै चाहिँ आंशिक थियो। र हाम्रो यहाँको समस्या भनेको यो हाम्रो पदनाहा 8 एकदम विकटमा छ। तपाईँको यो वाडालाई दुईतिरबाट नदीले घेरेको छ, पश्चिमबाट र दक्षिणबाट एकदम जोखिम पारेको छ, जसले गर्दा हामीलाई भगवान्ले त किस्मतले दिएको ठाउँ हो, तर राज्यले नै ठगेको जस्तो लाग्छ। किनभने हाम्रो यहाँ पुल छैन र हाम्रो चाहिँ उब्जानी भएको जुन फसल हुन्छ त्यसलाई चाहिँ हामीले बेच्नलाई बजारसम्म पुर्याउन एकदमै गाह्रो हुन्छ, किनकि यहाँ पुलको व्यवस्था छैन, जसले गर्दा हामी एकदमै दुःखमा छौँ।
पदनाहा गाविसका पूर्व अध्यक्ष पूर्ण शर्माका अनुसार स्थानीय विकास मन्त्रालय अन्तर्गतको डोलीडारले पुल निर्माणका लागि ठेक्का प्रक्रिया सुरु गरेको छ। शर्माका अनुसार घाटको पारिपट्टिको जङ्गलमा रहेका 7वटा रुख नकाटी पुल निर्माणको प्रक्रिया अघि बढ्ने छैन। उनी चिन्ता व्यक्त गर्दछन्, 7वटा रुख काट्ने निर्णय पनि मन्त्री परिषदले गर्नुपर्छ। मन्त्री परिषदमा प्रस्ताव कहिले पुग्ने हो र निर्णय कहिले हुने हो अत्तो पत्तो छैन। अनेक निकायले सर्वेक्षण गरी प्रतिवेदन तयार गरी वन विभागको समेत स्वीकृति लिई मन्त्री परिषदबाट रुख काट्ने निर्णय लिनुपर्दछ। 7वटा रुख काट्न वर्षौं लाग्न पनि सक्छ। उस्तै परे मन्त्री परिषदमा फाइल नै नपुग्न पनि सक्छ।
यहाँ चाहिँ डुङ्गा चल्छ, डुङ्गामा एकदम जोखिम छ, एकदम भिड हुन्छ। तपाईँको बिहान साँझ 4 बजे आएको मान्छे रातिको 8 बजे चाहिँ पालो पाउने अवस्था देखिन्छ। त्यही भएर यहाँले किसानले चाहिँ सोचे जस्तो चाहिँ उब्जाए तापनि सोचे जस्तो बजार भाउ पाइराखेको अवस्था छैन।
कुसुम्बा घाट बर्दियाको सबैभन्दा चल्तीको घाट हो। पक्की पुलको हिसाबले यो सबैभन्दा प्राथमिकतामा पर्नुपर्ने ठाउँ पनि हो। तर कुसुम्बा घाटमा पक्की पुल त के, झुलुङ्गे पुल बन्न समेत वर्षौं लाग्ने सम्भावना छ। नदी कटानको चपेटा र यातायातको कठिनाइका कारण जिल्लाकै उर्वर भूमिका रूपमा परिचित पदनाहाको जीवन कष्टकर बनेको छ। अर्कोतर्फ सो घाटभन्दा केही किलोमिटर पर जङ्गलमा पुल हालिएको छ।
खासै आवत जावत नहुने लठुवा घाटमा पुल हालिएको तर चल्तीको घाटलाई व्यवस्था गरिएको स्थानीयको गुनासो छ।
यहाँ डुङ्गा एकदम गाह्रो हुन्छ। यहाँ खास गरी पक्की पुल बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने आशा हो। हाम्रो यति जनताहरूलाई कति दुःख हुन्छ, उताबाट पनि आउँदा पनि दुःख हुन्छ। अनि बाढी पहिरोले पनि सताइराखेको ठाउँ हो यो। हामीले त्यसैले गर्दाखेरि हामीले यहाँ पक्की पुल बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने आशा हाम्रो छ।
के चाहन्छौँ भन्दाखेरि हामी यहाँको सबै जनताले पदनाहा गाविस लगायत बनियाभार गाविसले पनि यसरी नै तटबन्धनको जुन काम भइरहेछ, वास्तवमा यसको जुन पानी आउने मुहान छ खास जहाँबाट बाढीको डर छ त्यो ठाउँलाई नै रोकियोस् र त्यो ठाउँमा तटबन्धन होस् भन्ने हामीले त्यो चाहेको हो। यहाँको सबै जनताको आवाज नै एउटा यो हो।
कुसुम्बा घाटमा पक्की पुल हाल्ने प्रतिबद्धता हरेक जनप्रतिनिधिले गर्दछन्। बर्दिया क्षेत्र नम्बर 2 का सांसद सञ्जय गौतमले चुनाव ताका तत्काल पक्की पुल हाल्ने प्रतिबद्धता व्यक्त गरेका थिए। हिमालय टेलिभिजनको कार्यक्रम सभासद संवादमा बोल्दै सांसद गौतमले 2071 सालमा पक्की पुलका लागि तत्काल कार्यक्रम पार्ने बाचा गरेका थिए।
अब अहिले पनि तपाईँको जस्तो कोठियाघाटमा पक्की पुल बनिरहेछ, उतापट्टि ठाकुरद्वारा जाने ओरेङ खोलामा पक्की पुल बनिरहेछ, अहिले पनि तपाईँको यतापट्टिबाट तपाईँको गुलेरियाबाट मगरागाडी जाने बाटोमा पक्की पुल बनिरहेछ, बनि त रहेछ नि। त्यो पहिलेको प्रोजेक्टहरू हो, तर अनगोइङ प्रोजेक्ट हो।
तर कोठियाघाट चाहिँ किन अछुतो भयो त भन्ने कुरा
एक महिना त भयो झुलुङ्गे पुल बनेर चल्न थालेको। अब यसपालि यो वर्ष म त्यसलाई अनगोइङ प्रोसेसमा हाल्छु, प्रोसेस पक्की पुलको लागि।
पक्की पुलका लागि। उनले बाचा गर्दा सो ठाउँमा झुलुङ्गे पुल थियो। एक महिनामै त्यही पुल पनि बग्यो। फेरि सांसद गौतमले पक्की पुल पारी छाड्ने आश्वासन दिए, तर 2 वर्ष बितिसक्दा पनि पक्की पुलका लागि कुनै निर्णय भएको छैन। पक्की पुलको कुरा छाडौँ, झुलुङ्गे पुल समेत अन्यलमा परेको छ।
कुसुम्बा घाट यति इम्पोर्टेन्ट छ तपाईँको चाहिँ त्यो ठाउँमा, वास्तवमा त्यो ठाउँमा पक्की पुल नै निर्माण गर्नुपर्छ। तर पक्की पुल निर्माणको प्रक्रिया फेरि 1-2 वर्ष 2-3 वर्ष लाग्दियो भने त्यहाँको जनताले दुःख पाउँछन्। त्यही कारण मेरो चाहिँ के बस्नु छ भने त्यहाँ पक्की पुलको लागि प्रक्रिया पनि यसपालि अगाडि बढाउने र तत्काल झुलुङ्गे पुल पनि त्यहाँ अगल बगल 10, 20, 50 मिटर दाहिने बायाँ कता गरिदिएर त्यहाँको जनजीवनलाई सुविधा हुन सक्छ, त्यो सुविधा त्यहाँ दिने भन्ने कुरा हो र त्यही दिशामै मैले कुरा गरिरहेको छु।
कुसुम्बा घाटले क्षेत्र नम्बर 2 र 3 लाई जोड्ने गर्दछ। जिल्लाकै व्यापारिक केन्द्र कुसुम्बा बजारलाई पदनाहा, बनियाबार र मगरगाडीसँग जोड्ने माध्यम हो कुसुम्बा घाट। क्षेत्र नम्बर 3 का सांसद सन्तराम थारूले पक्की पुलका लागि पहल गर्ने बताएको पनि 2 वर्ष बितिसक्यो।
झुलुङ्गे पुल बनेको थियो, त्यो भट्कियो। अब फेरि पनि अब झुलुङ्गे पुल तत्काल निर्माण गरिनुपर्छ र त्यो सँगसँगै पक्की पुलको योजना अब ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो। अब त्यसको निम्ति हामी सबै अब 2 नम्बर क्षेत्रका सभासददेखि लिएर बर्दियाका चारै क्षेत्रका सभासदहरू त्यहाँ पक्की पुल निर्माण गरिनुपर्ने कुरामा विशेष ध्यान दिएर जानुपर्छ र त्यसको पहल गरिनुपर्छ।
अहिले उनकै पार्टीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री छन्, तर पुलको कुनै सङ्केत छैन। पुलकै आशामा सो क्षेत्रका जनताले कहिले एमाले, कहिले माओवादी त कहिले काङ्ग्रेसलाई भोट दिँदै आएका छन्। पालो गरी गरी फरक फरक पार्टीलाई जिताए पनि कुसुम्बा घाटमा पक्की पुल बन्न सकेन। बल्ल तल्ल बनेको झुलुङ्गे पुल पनि बच्न सकेन। तराईको सुगम भूमिमा दुर्गम ठाउँको भन्दा बढी बेथा लिएर जिरहेका जनता प्रश्न गर्छन्, हाम्रा नेता खोइ, राज्य खोइ।
नचाहिएको ठाउँमा पनि पुल बन्दछ यो देशमा, चाहिएको ठाउँमा पनि पुल बन्दैन यो देशमा। राज्य नाङ्गो नाच नाच्दछ, नेता अनेक बाचा गर्दछन्, फेरि चुनाव आउँछ, चुनावी नारा मिठो गरी तयार गरिन्छ। यस्तै नियतिको शिकार पदनाहा बनेको छ। पदनाहा पुग्ने जो कोहीले भन्छ भाग्यले पाइने यस्तो स्वर्गभूमिलाई राज्यले के साह्रो हेपेको। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामी बर्दिया जिल्लाको पदनाहामा पुल नहुँदाको पीडा व्यक्त गरिरहेका छौँ। सुगम भनिएको तराईको जिल्ला बर्दियाको पदनाहामा बेहाल छ। दिनहुँ हजारौं मानिस डुङ्गाको भरमा आवत जावत गरिरहेका छन्। बर्खा आउँदा डुङ्गा पनि ठप्प हुने गर्दछ। नदीले घेरिएका बासिन्दा बेहाल जिन्दगी जिरहेका छन्, तर सरोकारवाला निकाय कानमा तेल हालेर बसिरहेको छ।
यो हेर्नुहोस्। बर्दिया जिल्लाको नामाङ्करण पदनाहा गाविसमा रहेको यसै ठाउँबाट भएको जानकारहरू बताउँछन्। थारू भाषाको बर्दिवा अर्थात् गोठाला शब्द अपभ्रंश भई बर्दिया बनेको बताइन्छ। किंवदन्ती अनुसार पदनाहा गाविसस्थित यसै ठाउँमा 12 गोठाला मारिएपछि यो ठाउँलाई 12 बर्दिया भन्न थालियो र कालान्तरमा जिल्लाको नाम नै बर्दिया रहन गयो।
बर्दिया जिल्ला यो 12 बर्दिया यो बराईको थान भएको हुनाले जिल्लाको नामै बर्दिया रहेको भनेर यहाँ गाउँ पनि छ बर्दिया भन्ने एउटा, यसैको नामबाट।
कुनै बेला जिल्लाको अग्रणी ठाउँ थियो पदनाहा। उर्वर भूमि पदनाहामा जमिनदारहरूको प्रशस्तै मुआब्जा थियो। ठुलो मेला लाग्थ्यो। अन्यत्रको जग्गाभन्दा पदनाहाकै जग्गा पहिलो रोजाइमा पर्दथ्यो। समय सधैँ उस्तै रहेन। अरू ठाउँमा बाटोघाटो र पुल पुलेसा निर्माण हुँदै गए। क्रमशः अरू ठाउँमा चहल पहल बढ्दै गयो। बबैले घेरिएको पदनाहा ओझेलमा पर्दै गयो। हुँदाहुँदा पदनाहा तराईकै विकट गाउँ बन्यो। विकासले चौतर्फी फड्को मार्दा समेत पदनाहामा पुल समेत बनेन। बल्ल तल्ल बनेको झुलुङ्गे पुल पनि 2071 सालको बाढीले बगाइदियो। पुल सञ्चालनमा आएको एक महिना पनि बित्न नपाउँदै नदीमा मिसिएपछि पदनाहा पुनः अनकन्टार बनेको छ। पदनाहाका बासिन्दाले शक्तिशाली नेताको क्षेत्रमा खोल्सामा पनि पुल बनेको सुनेका छन्। खोला नै नभएको ठाउँमा पुल बनाएको रिपोर्ट तयार गरेर कर्मचारी र राजनैतिक कर्मीले पैसा कुम्लाएको पनि उनीहरूले सुनेका छन्। तर आफ्नो ठाउँमा पुल अति आवश्यक भए पनि नभएको देख्दा उनीहरूको चित्त दुखेको छ। भाग्यले पाएको ठाउँ भए पनि राज्यले ठगेको उनीहरूको गुनासो छ।
राज्यले यो ठाउँलाई विशेष ख्याल गरोस्। अहिलेसम्म राज्यको यहाँ नजर परेको छैन। सायद यहाँ त्यस्तो जनताको नेता नभएर होला यो आवाज केन्द्रसम्म नपुगेको र राज्यको दृष्टि यहाँ नपुगेको अवस्था हो। तर राज्यले यहाँ ध्यान पुर्याउन सकेमा यो एउटा पर्यटकीय गाउँ पनि बन्न सक्छ। यो साह्रै आवश्यक छ, राज्यको यहाँ ध्यान दृष्टि पुग्न खाँचो छ।
2070 सालमा झुलुङ्गे पुल बन्न थालेपछि स्थानीयमा भिन्दै खुसी छाएको थियो। एक वर्ष ढिला गरी पुल पनि बन्यो, तर पुल ठेक्काको जिम्मा लिएको एमपी कम्पनीले पुल लापरवाहीपूर्वक बनाइदियो। नदी किनारसँगै टाँसेर बनाइएको पुल नदीले लैजाने निश्चित प्राय थियो। बनाउनु पर्ने मापदण्डभन्दा 15 मिटर वरै पुलको खामो हालिएको थियो। स्थानीयले सो बारेमा जनप्रतिनिधिदेखि सरोकारवाला निकाय सबैसँग गुनासो पनि गरेका थिए। हिमालय टेलिभिजनको सभासद संवादमा 2071 सालमा स्थानीय कृष्ण रिमालले सो बारेमा सांसद सञ्जय गौतमलाई सो बारेमा अवगत गराएका थिए।
तारातालको फाँटतिर पर्ने पारिपट्टि यता पन्नासँग होइन तारातालतिर जाने जुन पिल्लर छ त्यो म समग्र अस्ति यही असारमा बाढीमा जाँदा त्यो भत्किने अवस्था थियो। त्यो कुनै पनि बेला जान्छ। त्यहाँ उहाँले के योजना बनाउनु भएको छ त?
रिमालले गुनासो पोखेको केही दिनमै बाढी आयो र पुल बगायो। त्यतिन्जेल निकै ढिला भइसकेको थियो। अहिले पनि पुलको जाली र लट्ठा असरल्ल छन्। कसैले वास्ता पनि गरेको छैन। विकास निर्माणमा हुने खेलाचीलाई स्थानीयले नजिकबाट देखेका छन्। तस्बिर आफै प्रष्ट छ। यो पुल नदीले बगाइदियोस् नै भनेर बनाइएको थियो, नत्र पुललाई जोगाउनका लागि छेकबार र गतिलो तटबन्धन किन गरिएन? राज्य संयन्त्रको कमजोर उपस्थिति र ठेकेदारसँगको मिलेमतोका कारण भत्किएको पुलको अवशेष हेर्दै स्थानीय डुङ्गामा यात्रा गर्न विवश छन्।
यहाँ पुल धेरै आवश्यक छ। दुई तीनटा गाविसका मान्छेहरू दैनिक रूपमा ओहोर दोहोर गर्ने यो घाट हो। दैनिक रूपमा उनीहरूलाई तरकारी उत्पादन गर्छन्, दुध उत्पादन गर्छन्, त्यो बेच्ने र आवश्यक सामानहरू ल्याउन नजिकको बजार भनेको यो हो। यति मात्र होइन, सदरमुकाम जानको लागि यो घाट तर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ पुल नभई भएको छैन। पुल नहुँदा धेरै मान्छेहरू शास्ति पाएका छन्। पुल धेरै आवश्यक छ। पुल झोलुङ्गे पुल बनेको थियो, एक महिना नहुँदै पुल बगेर गयो। त्यसकारण यहाँका जनताहरू धेरै दुःख पाएका छन्।
स्थानीय व्यक्ति र अगुवा पुल निर्माणका लागि पहल गरिदिन सम्बन्धित सबैसँग आग्रह गर्दछन्। बेला बेला सञ्चार माध्यममा आफ्नो ठाउँका बारेमा समाचार आउँदा पनि उनीहरूलाई ठुलै आशा जाग्ने गर्दछ।
यो क्षेत्रको अहिले हामी सडकबाट बन्द भएका छौँ। हामी साह्रै खुसी मनाएको पुल बगेर गएको छ र राज्यलाई यो हिमालय च्यानल मिडियाबाट घचघचाइदिने र यहाँ अहिले अब बर्दिया जिल्लाको सबभन्दा विकट भनेको पन्ना हुन पुगेको छ। आजसम्म हामीले 11 गाविस भेरीपारीको भन्थ्यौँ, अस्ति मात्रै त्यहाँ 1015 मिटरको पुल उद्घाटन भएको छ र अब विकट बर्दियाको सबभन्दा भनेको यो पन्ना गाविस हो, यो बनियाबार गाविस हो। यसको लागि यो बेलामा राज्यलाई मिडिया मार्फत घचघचाइदिनको लागि यहाँका हामी सबै पीडितको तर्फबाट म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु।
पुल छिट्टै बनोस्, नभत्किने खालको बनोस्, पिल्लर सहितको झुलुङ्गे पुल बन्ने हल्ला गाउँमा चलेको छ। तर हल्लाले कहिले सार्थक रूप लिने हो, स्थानीय पर्खिरहेका छन्। गैर जिम्मेवार हिसाबले पुल बनाउनेलाई कारवाही पनि भएन, न त कुनै छानबिन नै भयो। ठेक्का लिने र दिनेका बीचमा मिलेमतो भएको आशंका व्याप्त छ। अन्यथा राज्य के हेरेर बसिरहेको छ? पदनाहावासी आक्रोश व्यक्त गर्दछन्। पदनाहावासीले आफ्नो ठाउँमा 1.5-2 करोडमा बन्ने पुल नबनेको व्यथा सहेका छन्। अर्कोतर्फ नेता कर्मचारीको उपचारमा करोडौं खर्च भइरहेको पनि सुन्न विवश छन् पदनाहावासी। वरपरका ठाउँलाई व्यवस्था परिवर्तन भएको अनुभूति भएको छ। पदनाहालाई पञ्चायत र गणतन्त्र उस्तै छ। पदनाहावासी गणतन्त्र दैलोमा आएको हेर्न चाहन्छन्। नेताले गरेको बाचा पूरा भएको हेर्न चाहन्छन्। पुल तरेर घर जान चाहन्छन्। चाहना कहिले पूरा होला? पदनाहावासी काठमाडौँतर्फ आँखा सोझ्याइरहेका छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।